रवि लामिछाने कन्फर्म छुट्नुहुन्छ। रवि लामिछानेको सांसद पद कहीँ जाँदैन, वकिलहरूको दाबी। रवि लामिछानेका वकिलले भने रवि लामिछाने छुट्नुहुन्छ, तपाईहरू धन्दा नमान्नुहोस्। रवि लामिछाने छुटेपछि सबैभन्दा पहिले विजयको माला लगाउने हामी नै हुन्छौँ, तपाईहरू ढुक्क हुनुहोस्। एक नम्बरमा बहस गर्ने वकिल मै हो। रवि लामिछाने यही हप्ताभित्र छुट्नुहुन्छ। हामी रवि लामिछानेलाई जसरी पनि छुटाउँछौँ।
कन्फर्म छुट्नुहुन्छ।
होइन, तपाईँ बहस गर्न जाँदै हुनुहुन्छ?
म जाँदैछु।
तपाईँ बहस गर्नुहुन्छ?
मैले बहस एक नम्बरमा बहस गर्ने वकिल मै हो। एक दुई दिन बयान, अब बहस गर्न 2-3 दिन लागिहाल्छ। यो हप्ता रवि लामिछानेज्यू छुट्नुहुन्छ।
रवि लामिछानेको सांसद पद हटेको भन्ने सबै समाचारहरू झुट्टा, झुट्टा खबर फैलाउनेलाई कारबाहीको माग। दर्शकबिन, रवि लामिछानेको पक्षमा बहस गर्ने वकिलले रवि लामिछाने कन्फर्म छुट्ने बताएका छन्। रवि लामिछाने कहिले छुट्नुहुन्छ त भन्ने प्रश्नमा उनी भन्छन्, रवि लामिछानेलाई आज अदालतमा पेश गरिएको छ। एक दुई दिन बयानको लागि लाग्ला, एक दुई दिन थुन्चेक बहसको लागि लाग्ला। तपाईहरू ढुक्क हुनुहोस्, यो हप्ताभित्र हामी रवि लामिछानेलाई बाहिर निकाल्छौँ। दर्शकबिन, यति बेला रवि लामिछानेको पक्षबाट बहस गर्ने वकिलहरू रवि लामिछानेलाई छुटाएरै छोड्ने कन्फिडेन्टका साथ अगाडि बढिरहेका छन्। उनीहरूले एकदमै कन्फिडेन्ट देखाइरहेका छन्। यदि उनीहरूले रवि लामिछानेको पक्षबाट दह्रो वकालत गर्यो भने रवि लामिछाने हिरासतबाट छुट्न केही पनि गर्नु पर्दैन। रवि लामिछाने तत्कालै हिरासतबाट रिहा हुन्छन्। सबै कुरा वकिलहरूको बहसमा भर पर्छ। अब अन्तिम आशा भनेको रवि लामिछानेका वकिलहरू हुन्। रवि लामिछानेलाई धरौटीमा रिहा गर्न सक्ने वातावरण वकिलले मिलाउन सक्छन्। दर्शकबिन, यति बेला रवि लामिछानेको सांसद पद हट्यो भनेर भ्रमपूर्ण समाचारहरू पनि फैलाइएका छन्। रवि लामिछानेको सांसद पद हटेको होइन, रवि लामिछानेलाई सधैँको लागि सांसदबाट हटाइएको पनि होइन। रवि लामिछानेको मुद्दा विचाराधीन भएको कारणले यो मुद्दाको टुङ्गो नलागुन्जेलसम्म निलम्बन मात्रै गरिएको हो। यसको मतलब यो हो कि रवि लामिछानेको मुद्दा टुङ्गो लागेर रिहा भएको खण्डमा उनी सांसद नै रहन्छन्, उनको सांसद पद कहीँ पनि जाँदैन। सांसद पद नै हट्यो भनेर रवि समर्थकहरूलाई निराश बनाउने र अफवाह फैलाउने कार्यहरू भइरहेको अवस्थामा, यस्तो मिडिया ट्रायलहरू भइरहेको अवस्थामा कसैले पनि यो कुरालाई गलत अर्थबाट नबुझ्नुहोला, यस्ता भ्रामक समाचारहरूलाई नपत्याउनुहोला। मुद्दाको टुङ्गो नलागुन्जेलसम्म राज्यले सांसदलाई दिने तलब र सेवा सुविधा केही छिनको लागि कटौती मात्रै गरिएको हो, एगुरै सांसद पदबाट हटाइएको भने होइन। रवि लामिछाने यो देशमै सबैभन्दा धेरै मत ल्याएर सांसद भएका व्यक्ति हुन्, उनी सांसद नै रहन्छन्। रवि लामिछाने जतिको मत ल्याएर अहिलेसम्म कोही व्यक्ति पनि सांसद हुन सकेको छैनन्। रवि लामिछाने छुट्छन् भन्ने वकिलहरूको दाबी भइसकेपछि अवश्य नै रवि लामिछानेको रिहाई हुन्छ। अहिले निलम्बन भएको सांसद पद रवि लामिछानेले अवलम्बन गर्छन्। दर्शकबिन, रवि लामिछाने निर्दोष त देखिइ नै सके। उनले सहकारी ठगेको केही पनि प्रमाण भेटिएन। उनले सहकारी ठगी गरेको भन्ने कुरा कुनै पनि प्रतिवेदनमा पुष्टि गर्न सकिएको छैन। सम्पत्ति शुद्धिकरणको मुद्दालाई मुख्य विषय बनाएर अगाडि बढाइएको छ। यो अवस्थामा रवि लामिछानेको पक्षका वकिलहरूले राम्रो बहस र राम्रो वकालत गरेको खण्डमा रवि लामिछानेको रिहा हुन मात्र बाँकी रहेको छ। सहकारी ठगीका मुख्य आरोपी जीवी राई भने अहिले फरार रहेका छन्। सरकारले उनीलाई पक्रेर ल्याउन सकेको छैन अथवा पक्रेर ल्याउन चाहेको छैन। सहकारी ठगीका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 5 प्रतिवादीको आजदेखि जिल्ला अदालत कास्कीमा बयान हुँदैछ। यसअघि आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दायर गरेको थियो। रवि लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले रवि लामिछाने, छविलाल जोशी सहित अदालतमा उपस्थित गराइएका 5 जना प्रतिवादीहरूको बयान सुरु हुने जनाएका छन्। गोला मार्फत इजलासको टुङ्गो लागेपछि प्रतिवादीहरूको बयान सुरु हुन्छ। बयान सकिएपछि मात्र थुनचेकको आदेश हुन्छ, उनले भनेका छन्। दर्शकबिन, हामी आशा गरौँ रवि लामिछानेको रिहाई छिट्टै हुनेछ। रवि लामिछानेको सपोर्टको लागि सबैजनाले कमेन्टमा रवि लामिछाने लेखिदिनु होला।